देव सञ्चार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
नयाँ संसद भवनको मुख्य हल तयार। नयाँ संघीय संसद भवनको मुख्य बैठक हल तयार भएको छ। सभामुख डोलप्रसाद अर्यालले निर्माण स्थलको निरीक्षण गरेका छन्। यो भवनमा 700 सिट भएको हल, पार्टी कार्यालय, लाइब्रेरी र पार्किङ लगायतका सुविधा छन्। इस्कोन गुरुकुल सम्बन्धी मुद्दामा एकजना पक्रौ। बुढानीलकण्ठको इस्कोन गुरुकुलसँग जोडिएको बालबालिका सम्बन्धी उजुरीमा सुरज कृष्ण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिका र इरानबीच शान्ति सम्झौता। अमेरिका र इरानबीच शान्ति सम्झौता भएको छ। युद्ध रोक्ने, हर्मुज जलमडरू मार्ग खोल्ने र व्यापार सहज बनाउने सहमति भएको छ। जुन 19मा औपचारिक रूपमा हस्ताक्षर हुने बताइएको छ। कैलालीमा टेम्पू खसालिएको घटना। कैलालीको गोदावरीमा अतिक्रमण हटाउने क्रममा टेम्पू खसालिएको भिडियो भाइरल भएको छ। टेम्पू धनादेवी धामीको थियो। प्रहरीले 10 जना वन कर्मचारीलाई सोधपुछ गर्न लागेको छ। साकिर मोबाइल ठगीमा 2 जना पक्रौ। फेसबुक टिकटकमा सस्तो आइफोन बेच्ने भन्दै ठगी गर्ने दिलीप तामाङ र आशुतोष ओली पक्रौ परेका छन्। धेरै मान्छेबाट पैसा उठाएको आरोप पनि लागेको छ। काठमाडौँ महानगरले बाइक एम्बुलेन्स ल्याउने। काठमाडौँ महानगरले साँगुरोबाट बिरामी बोक्न बाइक एम्बुलेन्स सेवा सुरु गर्ने भएको छ। निशुल्क एम्बुलेन्स, डायलिसिस र गरिबलाई सस्तो उपचार पनि चलाउने योजना छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।